यो चाहिँ मैले आफै बनाएर खाएको चाहिँ छुइनँ। अब यसलाई चाहिँ एक दिन म बनाएर खाएको देखाउने छु। यो चाहिँ मैले खानु चाहिँ खाएको छु किनेर, तर आफूले यसलाई बजारमा जस्तो फास्टफुडमा खाएको छु, तर यसलाई ओरिजिनल्ली किनेर बनाएर चाहिँ खाएको छैन। अब यसलाई म नेक्स्ट भिडियोमा यो अपलोड हुनेछ। हेर्नु है साथीहरू, यहाँ यति धेरै एक यो कति छ क्या, यो यत्रो प्लास्टिकमा कति छ, यति आयो के यो। अब यसलाई चाहिँ म भोलि पकाउन गइरहेको छु। यस्तो धेरै हुँदो रहेछ। हात पनि हेर्नु त, सबै यो सबै यस्तो भएको क्या, सबै कस्तो उयो भएको, हातमा पनि सबै यस्तो लागेको। अब यहाँ पकाउन गइरहेको भोलि यसलाई चाहिँ कसरी पकाउने त, यहाँ हेर्नुहोस् त। यो त एकदमै एक्सपेन्सिभ हुन्छ कि यो त ज्याक फ्रुट उयो जस्तै हुन्छ। यसको चाहिँ यसमा पनि हाई फाइबर प्रोटिनहरू पाउँछ। यसमा चाहिँ यो चाहिँ हेल्थको लागि एकदम बेनिफिसियल हो। यति धेरै जाँदो रहेछ। यो चाहिँ अब म भोलि यसलाई कसरी बनाउन गइरहेको छु। अहिले चाहिँ रातको 1 बजिसकेको छ। अब भोलि बनाउने हो यसलाई चाहिँ, भोलिको हाम्रो लन्च। हेर्नुहोस् त, यो भोलि चाहिँ यसलाई उसिनेर स्टिम गर्ने, त्यसपछि म कसरी पकाउँछु हेर्दै गर्नुहोला। यति धेरै फ्याँकेको क्या, मेरो चाहिँ हेर्नु न हातहरू सबै यसको चोप लागेर यस्तो छ। अब रातको चाहिँ अब 1 क्रस भइसकेको छ। अब हामी चाहिँ आज अलिक चाँडै सुत्छौँ, नभए हामी अलिक ढिलै सुत्छौँ। अब जस्ट खाएर अलिक हेभी उयो छ, अब 1 घन्टामा चाहिँ सुत्छौँ 2 बजे। ल आज चाहिँ म यो बनाउँदैछु साथीहरू। हिजो मैले भनेको थिएँ नि यो बेलुका बनाएको, अब यसलाई चाहिँ उसिन्ने हो। मैले नुन र बेसार लगाएको छु। अब उसिन्ने उसिन्ने अनि त्यसलाई मसिनो काटेर सब्जी अचार हुन्छ है। हेलो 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 सेवा सेमुना, नमस्ते सबैजनालाई। मेरो फेरि आज मर्निङ स्टार्ट भयो। मर्निङ चाहिँ स्टार्ट भयो मिटबाट है, झन्नै मिटबाट क्या। आज चाहिँ हाम्रो छुट्टी हो, अलिक ढिलो ढिलो उठ्यो, नुहाइधुवाइ गरियो, अनि यति बजिसकेको छ। अब यो पानी खाने, यता चाहिँ यो पाकिरहेको छ, पानी पनि सुक्न लागेछ। अब यसको म अहिले खतरा सब्जी बनाउँछु, अचार पनि बनाउँछु यसकै आज चाहिँ। मैले चाहिँ यो निकालिसकेँ, अनि यहाँ यसरी आफै निक्लिन्छ कि यो, यसलाई निकालेर अब गुदी गुदी राख्ने हो। अनि यस्तो यो पनि फ्याँकिदिने, यो चाहिँ फुल हो, यो फुल पनि राम्रो राम्रो हुन्छ, फ्याँकिदिने। हेर्नुहोस् त, यति आएको यत्रो धेरै फ्याँकिएको। हेर्नु हिजो मैले कति फ्याँकेँ, त्यसपछि फेरि यो उसिनेर पनि यत्रो फ्याँकेको, लास्टमा त यति के यति थोरै। तर यसलाई अब यो चाहिँ ज्याक फ्रुट जस्तै हुँदो रहेछ के, नेपालमा कटहर हुन्छ नि त्यस्तै त्यस्तै खालको क्या, टेस्ट पनि त्यस्तै हुन्छ होला। यो चाहिँ मजाले पाकिसकेको छ। अब म यसलाई चाहिँ मजाले सब्जी बनाउँछु। चिया बनाउँदैछु यहाँ। यहाँ चाहिँ अब यस्तो भइसकेको छ हाम्रो चिया। यो अलिक थोरै चाहिँ कसको होला भन्दा मेरो बुढाले चाहिँ यति पनि खानुहुन्न, अहिले म यो पनि खानुपर्छ मैले नै। म चाहिँ थोरै थोरै बनाएको चिया। यहाँ अब यो मकै चाहिँ एकदम गुलियो हुन्छ कि। अब चाहिँ मैले के गर्दैछु यहाँ भने, यहाँ यसरी यो उम्लिँदैछ नुडल्स। अनि यहाँ चाहिँ अब मैले अघि बिहान भनेको थिएँ नि चाउमिन। हेलो हेलो सेवा सेमुना, नमस्ते सबैजनालाई। अब चाहिँ रातको 10 बज्नु लागेको छ। हामी चाहिँ अघि पनि ह्याप्पी ब्रेकफास्ट खायौँ आफ्टर लन्च। त्यसपछि अब म बनाउन गइरहेको छु। यो त एराउन्ड 10 भनेको चाहिँ हामी टु अर्ली हो, नत्र हामी एराउन्ड 12 पनि होइन, एराउन्ड 1 PM 2 PM 2 AM बिहानको त्यसरी खान्छौँ बिहानै क्या। मान्छेहरू त त्यतिमा त पहिला पहिला त भालेको डाकमा उठ्थ्यो भनेर भन्नुहुन्थ्यो आमाहरूले। हामी चाहिँ त्यति बेला सुतेकै हुँदैनौँ।
अनि यहाँ चाहिँ अब पाक्दैछ। यो चाहिँ मेरो विशेष नुडल्स पकाउनको लागि बनाएको थियो। यो चाहिँ यस्तोमा राम्रो हुन्छ। अब म यहाँ के बनाउन गइरहेको छु, यसलाई फ्राई गरेर राख्ने अनि त्योबाट ट्याट्टै चिकन चाउमिन बनाउँछु। ल अब चाहिँ हामीले म चाहिँ यो लाउन गइरहेको छु। अनि आज चाहिँ बुढाबुढीको छुट्टी, हाम्रो चाहिँ मेरो चाहिँ नर्मल्ली मन्डे ट्युसडे छुट्टी नै हुन्छ, तर मेरो बुढाको पनि छुट्टी छ अस्तिदेखि नै, शनिबारदेखि नै। अब यो चाहिँ यसरी हेर्नुहोस् है त, उमा गर्दाखेरि यसरी काट्नुपर्छ चाउमिन बनाउँदाखेरि। यो लामो लामो क्या स्लाइस, डल्लो डल्लो यस्तो होइन कि लामो लाम्चे खालको स्लाइस बनाउनु पर्छ। अब यसलाई चाहिँ भुट्ने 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 र मजाले भुट्ने, अहिले नि एकदम ड्राई भएपछि निकाल्ने हो। अब यो पनि यस्तो भइरहेको छ, के हुँदैछ त यसको हालखबर? यो चाहिँ यस्तो हुँदैछ, यसलाई चाहिँ अलिक अलिक पकाउनु पर्छ। यहाँको नुडल्स चाहिँ राम्रो हुन्छ क्या, नेपालको जस्तो हुँदैन। यहाँ मैले 3 वर्षसम्म यस्तो अब म सधैँ नुडल्स खान्थेँ नि त, काममा पनि एभ्रिडे नुडल्स लान्थेँ, अनि साथीहरूलाई पनि सबै नुडल्स चाहिँ हामी त कस्तो रमाइलो हुन्थ्यो नि त। उनीहरूले पनि के के लिएर आउने, आफूले पनि लाने, कस्तो मजाले एक्सचेन्ज गरेर खान्थ्यौँ। म चाहिँ प्रायः मैले बनाएको नुडल्स मन पराउने, अनि प्रायः म नुडल्स नै लान्थेँ कि। अनि यहाँ बनाएको 3 वर्षसम्म त नेपालमा जाँदा त मैले त भुलिसकेको रहेछु होइन। मैले नेपालमा पानी उमालेर हाल्नुपर्छ, नेपालमा चाहिँ यहाँ चाहिँ यस्तो अलिकति त्यो अगाडि नै लाउँदा पनि हुन्छ भनेर त्यो चाहिँ थाहा थियो। मैले पानी उमालेर पनि लगाएको नुडल्स, तर लास्टमा चाहिँ के भइदियो, चलाउन बिर्सेँ। एकैछिन क्या, एकछिन 1 मिनट चलाउन त अघि डल्लो परिसक्यो कि। नेपालको कति नुडल्स चाहिँ ऊ ओल्ड स्टाइलको नुडल्स चाहिँ गाह्रो छ। अहिले नेपालमा पनि विदेशको जस्तै छ, भाटभटेनीमा सबै सुपर मार्केटहरू यहाँ र नेपाल र त्यहाँ केही नै डिफ्रेन्स छैन। अझै नेपालमा मोज छ, फ्री टाइम हुन्छ, आफन्त इष्टमित्र, हाम्रो चाहिँ यहाँ आफन्त इष्टमित्र सबै भनेको बुढाबुढी, साथी पनि इष्टमित्र पनि आफन्त पनि सबै बुढाबुढी मात्रै हो। हाम्रो चाहिँ अब कहिले कहिले साथीसँगै त हुनुहुन्छ, तर पनि अब सधैँ उयो हुँदैन नि त, जहिले जहिले कहाँ हुन्छ, सबैजना बिजी लाइफ हुन्छ, कहिले कहिले भेट हुन्छ, त्यति हो। अब मैले चाहिँ यो नुडल्स मैले चाहिँ एकदमै मलेर मसलाहरू नुन अनि अलिअलि तेलहरू लायो भने चाहिँ यो स्टिकी हुँदैन क्या। यो हुन त यहाँको त्यस्तो स्टिकी हुँदैन, र पनि कस्तो राम्रो फ्लफी मजाले भरे फ्राई गर्दाखेरि एकदम राम्रो हुन्छ। पनि यस्तो हुँदैछ, यसलाई चाहिँ एकदमै ड्राई गर्ने हो, भुटेर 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 ड्राई गर्ने हो। मैले चाहिँ अलिकति उयो मात्रै लगाएको हो कि। यसलाई चाहिँ भुट्ने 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 अनि पाकेपछि चाहिँ अलिक 80% पाकिसकेपछि चाहिँ मसलाहरू लगाइदिन्छु। अब यो चाहिँ पाकिसकेको छ, अब म यति मात्रै लगाइदिन्छु, धेरै मसला पनि लाउँदिनँ। मसला चाहिँ एकदमै सजिलो हुने क्या, यसरी बनाइराख्दाखेरि कस्तो मजाले हुन्छ मिक्स उयो गर्दा। मिक्सरमा पनि एकदमै सिलौटामा पिसेकै जस्तो हुन्छ। अब यसलाई चर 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 भुट्ने अनि एकछिनमा हेर्दै जानु होला म कसरी चाउमिन बनाउँछु आज। आजको चाउमिन बनाउने स्टाइल चाहिँ म केही फरक बनाउँछु। आज चाहिँ म ग्रेभी अगाडि नै बनाएर चाउमिन लगाइदिन्छु अनि उयो बनाउँछु। सधैँ चाहिँ म फ्राई गरेर लास्टमा लाउँथेँ, आज चाहिँ अगाडि नै ग्रेभी बनाउँछु आज चाहिँ। अनि यो चाहिँ टपिङमा लगाइदिने कि मिक्स गरिदिनु बुढा, यो यसमै मिक्स गरिदिनु कि टपिङमा लाउनु? यो फ्राई गरेको चाहिँ टपिङमा लाउने कि मिक्स, एकैचोटि मिक्स? एकैचोटि मिक्स हो। लानु त। अब म एकैचोटि मिक्स गरेको यो चाहिँ पाकिसकेको छ, मजाले पाकेको छ है, एकदम मजाले ड्राई भएको छ। यहाँ सेतो देखिए पनि सेतो चाहिँ छैन है। अब म ल अब चाहिँ यहाँ देख्न सक्नुहुनेछ मजाले ड्राई भइसकेको छ। अब यसमा चाहिँ लगाउनु पर्ने हुन्छ। यो सबै बनाइदिन्छु म यसरी। अब यसलाई चाहिँ चलाउनु पर्ने हुन्छ, यसले होइन क्या। अब मेरो दुइटै हात बिजी हुन्छ, यसलाई चाहिँ स्पुन काँटा उसले चलाउनु पर्छ कि, अनि यसलाई चाहिँ यस्तोले चलाउनु पर्छ कि, त्यो उसले होइन। मेरो चाहिँ दुइटा हातले यसरी यो सबै मिक्स भइसकेको छ। यसले चाहिँ यो दुइटा स्टिकले चाहिँ टुई टुई यस्तो गरेर सबै मजाले लाउनुपर्छ कि। अब मेरो दुइटा हातले गर्न सक्दिनँ, म एउटै हातले सब चलाइसकेको छु, अब त्यस्तो पर्दैन। अब यहाँ ड्राई गर्ने हो। ल है, अब यसलाई चाहिँ यसरी ड्राई मात्रै गर्ने, ड्राई गर्ने पाक्दैछ।
प्याज, हरियो प्याज लगाउनु पर्छ।
प्याज यसरी यो एकदमै ड्राई भइसकेको छ। मैले चाहिँ मेरो बुढाको सहायता लिएर अलिक म्याजिक देखाएको त झन् भएन पो त। म्याजिक त यस्तो यस्तो गरेर मैले चाहिँ अघि नै यस्तो गरिसकेको छु क्या। ल अब यहाँ चाहिँ रेडी भइसकेको छ हाम्रो चाउमिन।
अब माम खाने
अब हाम्रो चाउमिन अब मेरो यहाँ रेडी भइसकेको छ। अनि यहाँ बुढाको बुढीको रेडी भइसकेको छ।
के गर्नु छ?
अनि त्यसमा टपिङ चाहिँ लाउँदैछु मैले यहाँ प्याजको
यहाँ बस्दै गर ल,
पत्ता। अनि टपिङ बिना चाहिँ फेरि मिठो हुँदैन के।
बस्दै गर ल, म पानी ल्याउँछु। दुईजना त्यहीँ बस, त्यहीँ बस, त्यहीँ बस दुईजना।
अनि उयो पनि ल्याउनु पर्छ बुढा, कागती लाउनु पर्छ होइन, कागती बिना पनि मिठो हुँदैन फेरि। यहाँ यसरी लाउनुपर्छ कागती त थोरै।
नलाउँदै हुन्छ।
यहाँ यो प्याजहरू यो चाहिँ एकदम हामीले चाहिँ यहाँ बच्चाले खाने भएर यहाँ यो खोर्सानी चाहिँ काटेको पिरो छ, काटेको खोर्सानी धेरै खानु पनि हुँदैन।
यहाँ बस, फेरि दुईजना बस। तल तल तल
यहाँनिर रेडी भएको छ। अब यहाँ यसरी सर्भिङ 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 एकछिन है, हेर्नुहोस् है त बिरल्यान्डको।
ल भयो। दुईजना
अरे यहाँ कान्छाको, यो कान्छाको चाहिँ पिरो छैन, यहाँ पिरो बिनाको हो। के भयो?
गरेर नगरेपछि त
ल अब यहाँ छोराको चाहिँ अलिकति छोटो छोटो काटिदिएको छु यो मिट, अनि सबै यो चाहिँ पिरो छैन, उसलाई चाहिँ एकदमै मनपर्छ यो काँक्रा, त्यही भएर अब छोराको भयो।
ल।
अब हाम्रो चाहिँ यहाँ अब म चाहिँ सर्भ गर्दैछु मेरो किचनमा। यहाँ छोरा यहाँ छ, कोक पो खानु पर्थ्यो त। यहाँ हेर्नुहोस् है त, लु मेरो बुढाको लागि उयोहरू ल्याइदिउँ
ए बाबुलाई त काँटा चाहियो।
अब मेरो लागि यहाँ, मेरो लागि लु कान्छा, कान्छालाई पनि काँटै चाहिन्छ। उयो कोक खाने कि त्यही खाने? अब यसरी मजाले उयो तपाईँलाई ल्याइदिउँ कागती काटेर। हजुर
के अरे हो त
कान्छा, कागती बिना त राम्रो हुँदैन।
चुना खुर्सानी लगाइदिन्छ
ल कागती यहाँ तान्नु त, कागती त खानुपर्छ नि, कागती बिना चाहिँ अलिक उयो हुन्छ क्या।
धेरै।
अब मुकबाङ गर्ने हो बुढा, हिडन मुकबाङ क्या, कसले छिटो सक्ने है त।
ए कान्छाले त मेरो तानेर खाइसकेको, पिरो त थिएन, पिरो लगेन। कान्छा तिमी यो खाऊ न ल, लु खाऊ। मेरो छोराले कस्तो मजाले खान्छ, उसलाई पनि मोमो चाउमिनहरू कस्तो मनपर्छ। अनि अब सबै खाइदिन्छ। अहिले भर्खर जाउलो खाएको, उसलाई हामी जाउलो खुवाएर हेर्नु न बुढा कान्छाले चाहिँ कस्तो मजाले। तपाईँहरूले पनि बच्चा हाम्रो जस्तो सानो हुर्काउँदै हुनुहुन्छ भने चाहिँ सानोदेखि नै यसरी नै खुवाउनु होला। अहिले हामी यत्रो भइसक्यो, हामी बुढाबुढी छुट्टिएर खाएको छैनौँ क्या, हामी सँगै एट the same time हामी चाहिँ डिनर गर्छौँ विथ our prince. हाम्रो छोराको साथमा हामी चाहिँ सँगै डिनर गर्छौँ। अनि उसलाई पनि टेक केयर गर्दै हामी पनि उसलाई सिकाउँछौँ। यसरी हामीले यसरी खाएको देखेर उसले चाहिँ जे पनि कपी गर्छ, हाम्रो जे पनि कपी गर्छ। अहिले उसको एजुकेसन भनेकै प्यारेन्ट्स हो, हामी हो है। उसको स्कुल नै हामी हो। हामीले जे गर्यो त्यही गर्छ, हामीले जे खायो त्यही खान्छ। त्यही भएर जसरी यसरी मजाले खान्छ। अब त्यो उमा लगाएको कि उसले, मलाई चाहिँ एकदम रमाइलो लाग्छ मेरो छोराको मलाई कुकिङ गर्न प्लस मेरो छोराले खाएको हेर्नु मजा लाग्छ। आयो बुढा कस्तो हुँदैछ त, कस्तो हुँदैछ त?
ठिक छ, एकदम एकदम एकदम।
ठिक छ एकदम एकदम। कति एबिसी कुन ग्रेड दिनुहुन्छ त?
ए
ए ए एन।
नै दिउँला नि।
ल साथीहरू, अब तपाईँहरू पनि यसरी नै खानु होला परिवारको साथमा, अल्छी नगर्नु होला। अल्छी भनेको एकदमै हार्मफुल छ है, आफ्नै लागि हार्मफुल छ। त्यसैले अलिक एक्टिभ हुनु होला, अलिक मजाले जे पनि खानु होला कि अहिले जे पनि खानु एकदम every day every day every day every day, यो मात्रै यो मात्रै यो मात्रै होइन क्या। आज यो खानुहुन्छ भने भोलि मोमो खानु होला, पर्सि केही खानु चटपटे खानु होला, कहिले सलाद खानु होला, कहिले झालमुरीहरू के के साँधे खानु होला। एभ्री डे खानु भने तपाईँहरूले त्यहाँबाट चाहिँ फुल न्युट्रियन्ट पाउनुहुनेछ, न्युट्रियन्ट्स। अनि त्यसबाट तपाईँहरूको मेटाबोलिजम पनि एकदमै स्ट्रङ हुन्छ, इम्युन पावर स्ट्रङ हुन्छ भन्न चाहन्छु। ल खाएँ ल, अब म पनि।